ठिकै छ नि त, तपाईँले मलाई मन पराएर चाहिँ म लभ गर्छु, माया गर्छु नि त, ल भयो।
कसरी मन पराउनु? कसरी लभ गर्नु? मैले किन मन पराउनु हो?
ए दिदी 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 सुन्नु सुन्नु, त्यस्तो अनि तपाईँले कुरै त्यस्तो गर्नुभयो नि त।
किन किन किन
अनि आया आया जाउँ न चान्स मार्न। आया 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 आया, सुन्नु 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 सुन्नु, sorry sorry sorry,
चान्स मार्ने भनेको?
Laulo TV.
Excuse me, आराम हुनुहुन्छ?
आरामै।
म यहाँ बस्छु ल एकछिन।
किन?
होइन यसो हजुर पनि एक्लै हुनुहुँदो रहेछ, त्यही भएर यसो एकछिन गफ गरौँ कि भनेर आएको हो क्या।
अनि के गफ गर्नुहुन्छ नि? अलिक पर बस्नु न।
अनि यहाँ नजिकै बस्दा के हुन्छ त अनि?
अनि किन बस्नु नि पर?
ल ल ठिक छ ठिक छ, म अलिक परै बसेर।
तपाईँलाई मैले चिनेको छुइनँ, किन बस्नुहुन्छ नि?
अनि तपाईँ एक्लै यहाँ बसिरहनु भएको रहेछ वास्तवमा होइन, किन एक्लै किन यसरी बस्नुभयो?
हजुर, मेरो साथीलाई कुरेर बसेको।
साथीलाई कुरेर बस्नु भएको?
हजुर,
ए कस्तो साथी, जीवन साथी कि एकछिनको साथी कि फेन्टा साथी कि कस्तो साथी?
के साथी भन्दैमा जीवन साथी नै हुन्छ र?
अनि कस्तो साथी हुनुहुन्छ?
मेरो साथी, मसँगै पढ्ने साथी।
ए तपाईँसँग पढ्ने साथी?
हजुर।
मैले त सोचेँ कि के अरे जीवन साथी नै होला भन्ने सोच भएको होइन।
होइन, तपाईँको सोच मात्रै हो त्यो।
ठिकै छ। अनि एनिवे हजुरको शुभ नाम चाहिँ के पऱ्यो?
मेरो नाम छैन, छैन।
नाम छैन? ए नामै छैन?
अह,
अनि घर चाहिँ कहाँ पऱ्यो?
मेरो खम्बा गाडीकोमा।
खम्बा गाडेकोमा।
अँ,
अनि त्यो खाल्टोमा चाहिँ हुँदैन?
खाल्टोमा त खाडी हुन्छ हाम्रोतिर त। तपाईँको त खाल्टो हुन्छ होला, मेरो त खाडी हुन्छ।
खाँडी?
खाडी, खाल्टोमा त फोहोर फ्याल्छौँ क्या हामी त, घर त हुँदैन हाम्रो त।
ए ए ए मैले चाहिँ त्यो खामा गाडेको घर भने चाहिँ हामीले त पिल्लर भएको घरहरू चाहिँ देखाएको थियो होइन।
मेरो चाहिँ खाँबो छ नि त।
ए खाँबो छ अनि भनेपछि त्यो खाल्टो छैन।
हजुर, खाल्टो भनेको मेरो चाहिँ फोहोर फ्याल्नलाई खाल्टो भन्छौँ हामी चाहिँ।
ए ए ए अनि
तपाईँकोतिर चाहिँ खाल्टोमा घर हुँदो रहेछ।
खाल्टोमा छ मेरो चाहिँ, किनभने यो डाँडाभन्दा अलिक मुनि गहिरोमा छ नि त, त्यसलाई खाल्टोमै भन्छ कि।
हजुर, मेरो त माथि डाँडोमा छ।
ए माथि डाँडामै छ।
अँ,
के भन्छ नि यो जुन के अरे डाँडाको घरलाई के अरे
खै
होइन, गहिरोको घरलाई पहिरा डर, डाँडाको घरलाई के को डर भनेको छ होइन।
त्यही भएर मलाई केहीको डर छैन।
केही डर छैन, त्यही भएर एक्लै बसिरहनु भएको।
म त्यही भएर मेरो साथीलाई पर्खेर बसेको नि।
ए यसो गर्नु नि,
तपाईँ किन यता यता आउनुभएको?
यो साथी यति त आइरहेछ बस्नु त मलाई अब कहाँ कहाँ बस्नु मन थियो त्यति नभनौँ होइन।
अँ, त्यसरी अर्काले चिन्नु न जान्नु, कहाँ कहाँ बस्नु मन लाग्यो भनेर हुन्छ र?
ल त्यो कुरो छोडिदिउँ होइन। तपाईँको साथी आउन अलि ढिलो होला जस्तो होइन। त्यो विषयमा चाहिँ यसो मैले चाहिँ एउटा कुरा गरौँ कि जस्तो लाग्यो, गरौँ कि नगरौँ होला है?
के भन्नु न अनि, भन्नु न के?
भन्नु सुन्नु न, यो तपाईँको साथी आइन्जेल चाहिँ होइन, मलाई त्यो एकदम नजिक बसेर चाहिँ गफ गर्नु मन लाग्छ क्या।
अँ, किन यता आउनु भएको? अलिक पर जानु है, मैले भनिदिएको छु है। अह, म मान्दिनँ, म त पिट्छु अहिले फेरि।
पिट्छु आफ्नो बोयफ्रेन्ड आफ्नो बुढो भएर पिट्नलाई कसो कुरो हुन्छ?
अँ, कसरी के बोयफ्रेन्ड र बुढोलाई त कुट्ने कामै छैन।
सँगै बसेर कुरा गर्दैमा के अरे,
तपाईँ मैले चिन्नु नजान्ने मान्छे चाहिँ यहाँ आएर हुन्छ
सँगै बस्दैमा सुन्नु न, सँगै बस्दैमा कुरा गर्दैमा केही नराम्रो हुन्छ र भने कस्तो सेन्स छ क्या हाम्रो समाज यार।
होइन? अलिक पर बसेर पनि त कुरा गर्न मिलिहाल्छ नि।
अनि होइन मलाई अलिकति छेउमै बसेर
अँ, अलिकति जानु। अँ, हुँदैन।
म होइन त्यस्तो नगरौँ न होइन।
अँ, त्यसो नआउनु न, अलिकति जानु, पिट्छु नत्र साँच्चीकै पिट्छु।
सुन्नु न, सुन्नु, पिट्ने कुरा नगर्नु होइन, माया गर्ने कुरा गर्नु होइन।
अँ, माया चाहिँ किन गर्नु? तपाईँ मेरो को हो र?
ए जो भयो भने एउटा नेपाली दाजुभाइ त हो नि हौ।
नेपाली दाजुभाइ त हो नि। अनि माया गर्नु, अलिक पर गएर बस्नु न।
अनि त्यो माया भनेको ए भनेपछि मैले बुझेँ तपाईँको सेन्स अलिक नराम्रो छ होइन।
अनि होइन होइन, तपाईँको चाहिँ हो, अलिक पर गएर बस्नु। तपाईँ चाहिँ किन यता आउनुहुन्छ?
होइन नेपाली दाजुभाइ हो त होइन, नेपाली दाजुभाइलाई माया हुँदैन होइन।
अनि नेपाली दाजुभाइ भएर त अलिक पर गएर कुरा गर्नु न भनेको त। अनि
सँगै बस्दैमा के अरे कुरा गर्दैमा नराम्रो हुन्छ र भने कस्तो कुरो गर्नुहुन्छ यार?
के मैले सँगै बस्दा मात्रै कुरा हुने र आज अलिक पर गएर बस्दा पनि त हुन्छ नि त।
होइन मलाई चाहिँ तपाईँसँगै अलिक टाँसेर कुरा गर्नु मन लाग्छ क्या।
अँ, हुँदैन। अँ, किन टाँसिनु?
अनि तपाईँको साथी आएपछि अलिक डिस्टर्ब हुन्छ क्या, अनि डिस्टर्ब हुन्छ कि, त्यही भएर अहिले चाहिँ चानस हानिहालौँ भनेको क्या।
अनि मेरो साथी आउँदैछ नि। अनि अहिले कसरी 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 चान्स मार्ने? के चान्स मार्ने?
होइन गफ गर्नलाई क्या, सँगै बसेर गफ गरौँ भनेको क्या।
तपाईँ मेरो को हो र? अनि बसिराख्नु न, अनि गफ गरिरहेको छु त।
होइन नि ल यो ठिक छ, तपाईँसँग अलिक कुरा मिलेन, अलि मलाई त्यो हुन्छ नि घुमाएर कुरा गर्न आउँदैन होइन।
उता बसेर पनि त हुन्छ त नि। अँ,
म स्ट्रेटली भन्छु, तपाईँ मान्नुहुन्छ?
के भन्नु न अनि? मान्ने कुरा हो भने मान्छु, नमान्ने कुरा हो भने पिट्छु।
होइन राम्रै ल फेरि म बोयफ्रेन्ड भएर पिट्ने भने, म बुढा भएर पिट्ने भने,
बुढा र बोयफ्रेन्डलाई त माया पो गर्छु त। तपाईँ चाहिँ को हो र?
अनि मलाई यसो गर्नु नि त।
तपाईँ कोही पनि होइन।
अब यसो कुरो बुझ्दाखेरि तपाईँको जुन सोचले कुरा गर्दैछ मलाई नै बोयफ्रेन्ड बनाउन जस्तो कुरा आयो कि।
अँ, मेरो अँ
सिधै भन्नु न बरु म मन पराएँ तिमीलाई चुप लागेर होइन भन्नु।
बाँदरो जस्तो अनुहार छ, मन पराएर को मन पराउँछ?
बाँदर जसरी अनि म जस्तो ह्यान्डसम हिरो त जिन्दगीमा कोही पनि भेट्नुहुन्न तपाईँले।
अँ, बाँदरो हेरेर हेर्नै पर्दैन, अझै पशुपतिको बाँदर चाहिँ राम्रो छ।
बाँदर हो हो के अरे त्यही बाँदर नपाएर त एक्लै ढुक्क बसिरहेको कुरो गर्छ।
अँ, नपाएर बसेको तपाईँले के गर्नुहुन्छ?
के गर्नुहुन्छ?
अँ,
ठिक हो, त्यसरी भन्नु नि त। अब के गर्नुहुन्छ भने ठिकै छ नि त, तपाईँले मलाई मन पराएर चाहिँ म लभ गर्छु, माया गर्छु नि त, ल भयो।
कसरी मन पराउनु, कसरी किन लभ गर्नु मैले, किन मन पराउनु हो?
सुन्नु सुन्नु, त्यस्तो अनि तपाईँले पुरै त्यस्तो गर्नुभयो नि त।
किन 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 अनि कसरी
अनि आया
उयो गर्नु, कसरी मन पराउनु, कसरी के गरेपछि कसरी मैले चाहिँ कुरा गरेँ त्यसरी?
अनि तपाईँको कुरामै त्यस्तो आयो नि त। अनि मैले अनि म चाहिँ बसेर एकछिन कुरा गरौँला भनेर, राम्रै कुरा गरौँला भनेर
अनि राम्रो कुरा गर्नु नि त अनि, किन बाङ्गो बाङ्गो कुरा गरे त?
बाङ्गो कुरा गरेकै छैन, मैले कस्तो राम्रो कुरा गरेको छ। अनि त ल ठिकै छ नि त।
कसरी राम्रो कुरा गर्नुभयो? चान्स मार्ने रे मेरो साथी आइन्जेल,
अनि के हुन्छ त, के तपाईँको कुरा त्यस्तो आयो त, अनि के हुन्छ त?
कसरी मेरो कुरा चाहिँ त्यस्तो आयो?
ल तपाईँलाई त्यस्तो ऊ हुन्छ भने मलाई त्यस्तै लाग्यो होइन, ल हिँड्नु बरु त्यो गर्नु हुँदैन, जाउँ न चान्स मार्न।
कहाँ हिँड्ने?
आया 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 भन्नु, आया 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 भन्नु, सुन्नु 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 सुन्नु, सरी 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 सरी, वास्तवमा सुन्नु न दिदी, के अरे मैले तपाईँलाई यस्तो हुन्छ नि, के अरे
किन चान्स मार्नु भनेको? के यस्तो के यस्तो के यस्तो के यस्तो भन्नु न, के यस्तो?
साँच्चै भनेको होइन क्या। अच्छा यो दिदी कस्तो रिसाउनु भएको रहेछ तपाईँ साँच्चै रिसाउनु भएको?
रिसाउँछु त अनि।
अनि सुन्नु सुन्नु, सरी भनिसकेँ त मैले, मान्छेबाट गल्ती हुन्छ सरी भन्छ, ल सरी भनिसकेँ त,
के को सरी? किन अघि भन्ने बेलामा चाहिँ मन पनि, अनि अहिले चाहिँ सरी सरी भनेर भनेको कुरा फिर्ता आउने हो र?
ल हुँदा आउँदैन भने त हिँड नि त, ल जाउँ जाउँ। अहिले त साँच्चै सरी, अहिले त साँच्चै सरी, अहिले साँच्चै सरी, सुन्नु ल, वास्तवमा सरी सरी दिदी सरी,
सरी भनेर फिर्ता आयो भनेको कुरा?
ल ल ल आएन ल, र पनि मेरो सरी, ल सरी, मैले के गर्नुपर्छ, यसो यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, सरी सरी भनेर गर्नुपर्छ, पर्दैन नि होइन।
अनि
सुन्नु, एनिवे तपाईँलाई मैले जिस्केको मात्रै हो, मैले तपाईँलाई मनले चाहेर चाहिँ तपाईँलाई मैले जिस्केको पनि होइन होइन। एनिवे तपाईँलाई मैले फेरि सरी भनेँ। तपाईँलाई प्र्याङ्क भन्ने थाहा छ?
अँ सुनेको।
सुनेको हो? मैले तपाईँलाई प्र्याङ्क गरेको नपत्याएको ऊ क्यामेरा त्यहाँ चाहिँ एकचोटि हाई गरिदिनु त। आइया, अनि प्र्याङ्क भन्दाखेरि कुर्नुपर्छ त, अनि भनेर त प्र्याङ्कै हुँदैन नि दिदी, भनेर त प्र्याङ्कै हुँदैन नि त।
अघि भन्नु, अनि अघि भन्नु पर्दैन त नि, अघि के के भन्नुभएको छ? कसरी?
अनि एनिवे ठिकै छ, सरी होइन, मैले सरी मागिसकेँ त। अब त प्र्याङ्क भनेर थाहा पाइहाल्नु त, अरू साथी पनि छ त, तपाईँले केही डराउनै पर्दैन नि। एनिवे त
मैले देखेको थिइनँ नि त क्यामेरा। तपाईँ मात्रै यहाँ आएर के के भन्नुभयो त?
होइन
अनि
होइन, तपाईँ एक्लै बसिरहनु भएको रहेछ, ठिकै छ, तपाईँको साथी आउँदै हुनुहुन्छ होला होइन।
म त मेरो साथीलाई कुरेर बसेको यहीँ।
त के अरे हामीले चाहिँ तपाईँ एक्लै बसिरहनु भएको रहेछ, त्यहाँ गएर प्र्याङ्क गरौँ भने क्यामेरा फिट गरेर आएर तपाईँसँग प्र्याङ्क गरे हो। एनिवे दिदी तपाईँसँग भेट्दाखेरि खुसी लाग्यो। हजुर शुभ नाम के पऱ्यो अब त रियल भन्नु न।
मेरो नाम सानू राई।
सानू राई, हजुरको घर पूर्व हो, अनि यहाँ चाहिँ
हजुर, मेरो पूर्व हो। हजुर, यहाँ यत्तिकै साथीहरूसँग घुम्न आयो।
घुम्न आउनु भएको।
हजुर,
एनिवे अनि के अरे के गर्नुहुन्छ तपाईँको?
म केही गर्दिनँ, त्यत्तिकै साथीहरूसँग यसो घुम्न आएको।
केही गर्नुहुन्न? ए अनि म्यारिड अनम्यारिड? तपाईँ म्यारिडै हुनुहुन्छ?
म म्यारिड हो। हजुर, नानी बाबु छ 4-5वटा,
नानी बाबुहरू? होइन, सिधा भनेको फेरि सुन्नु न, अब सिधा भनेको अब तपाईँले दुई तिनवटा छ।
2-3वटा छ। हजुर,
एनिवे ठिकै छ त, तपाईँको दाम्पत्य जीवन सुखीमय होस्।
Thank you.
Anyway दिदी, म चाहिँ दीपक तामाङ लामा, म पेसामा चाहिँ निर्माता निर्देशक हुँ। अनि यो फुर्सदको बेलामा चाहिँ प्र्याङ्क गर्न हिँड्छु होइन, त्यसैले तपाईँलाई प्र्याङ्क गर्न आइपुगेँ। मैले जेपिटी बोलेँ होला, त्यसको लागि सरी होइन।
छैन।
अनि एनिवे दिदी, यो हामी युट्युब होइन फेसबुक भन्नु पेज लाइकतिर हाल्छौँ होइन, त्यसमा हाल्न मिल्छ नि है? हजुर मिल्छ है।
मिल्छ।
Thank you, धेरै धेरै धन्यवाद। एनिवे म तपाईँसँग फेरि कुरा गर्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, मेरो मित्र प्यारा मित्रहरू, तपाईँहरूलाई कस्तो लाग्यो आजको प्र्याङ्क? आज हाम्रो के अरे सानू राई दिदीलाई चाहिँ के अरे प्र्याङ्क गर्न आइपुगेको थिएँ। र तपाईँहरूलाई राम्रो लाग्यो राम्रै कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो नराम्रो कमेन्ट गर्नु भन्दै तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु भन्दै आजलाई बिदा हुन्छ। हस्, नमस्ते।